पकायो, हे मायाले भुङ्गुरको मासु पकायो। हो कि होइन? हो कि? यति हो भनेपछि भइहाल्यो। अनि हाम्रो पाल्पाली दाई एकदमै राम्रो दाई, शिरीष देवकोटाको आवाज निकाल्न चाहन्छु, हुन्छ कि हुन्न? कतिले चिन्नु भएको छ कुन्नी, उहाँलाई एकदमै सम्मान गर्न चाहे। दाइले गीत गाउनु भएको छ, ओडेमा गयो, हिजो आउनु भएको थियो दाइ होइन त, उहाँको लागि एकदम सम्मान छ। ओडेमा गयो मालचरी उला, ओडेमा गयो मालचरी उला, नौ डाँडै काटेर हो नि र, नौ डाँडै काटेर, तिमी र मनी जामने टोकाटे, तिमी र मनी जामने टोकाटे, आऊ मनले आँटेर हो नि र, आऊ मनले आँटेर। दाइले यस्तो गीत गाउनुहुन्छ। दाइको फेरि अर्को गीत छ एउटा, कुखुरीले फुल पार्यो चल्ला भो, हेलायो माया बेकारमा हल्ला भो, कुखु ताली बजाउनु है थोरै। कुखुरीले फुल पार्यो चल्ला भो, लायो माया बेकारमा हल्ला भो। पाडेलाई चिन्नु भएको छ? पाडेले यसरी भन्नुहुन्छ हेर्नुहोस् त्यो गीतलाई,
कुखुरीले फुल पार्यो पाडो भो, लाइयो मोया बेकारमा छाडो भो। कुखुरीले फुल पार्यो पाडो भो, लाइयो मोया बेकारमा छाडो भो। कति हाँसेको हाँसेर जहाँ पाउने डाम्ना हो,
यसरी भन्नुहुन्छ। यसै गरी हाम्रो कुलेन्द्र दाईको एउटा गीत आएको छ नयाँ, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हो कि होइन? अनि दाइको हेर्नुहोस्, मेरो त बिहा भइसकेको छ क्यार, बुढी माइत जान खोजिन्छ, त्यही भएर यसो त्यो गीतलाई अब यसरी व्यङ्ग्य गर्छु। हेर्नुहोस्, बुढी माइत जान खोजिन्छ, यसो अब माइत जाँदाखेरि यसो कोसेली लिएर जानु भनिन्छ। अब हाम्रो घर भएको भनेको एउटा प्यालो पोथी हेर्नुहोस्, त्यहाँबाट त्यो गीतलाई यसरी व्यङ्ग्य हान्न मन लाग्छ। हेर्नु, ए भएको एउटा प्यालो पोथी फुल पारेको छैन, ए भएको एउटा प्यालो पोथी फुल पारेको छैन, ए के लैजान्छौ माइत तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै मासु हुने ठुलै कुखुरा, हे बरै नहुने चल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। हो कि होइन? एकदमै। अनि हाम्रो पुष्कल शर्मा दाइलाई चिन्नुहुन्छ? हाम्रो पाल्पाली दाइलाई। दाइ स्टेजमा आउनु भने यसरी गाउनुहुन्छ, ए साथी सम्झनामा आऊ हो, तिम्रो लागि संसारै रोयो, तर तिमी नरोई नरोई जाऊ हो। हो कि होइन? अनि दाइको एउटा मलामी भन्ने गीत आएको थियो, त्यसका बाद त्यो एकदम चर्चामा पनि आयो, विवाद पनि भयो। दाइको के छ, मूल बाटोमा आएर हेरिदिनु, म बसेको मुटु फेरिदिनु, नजिक भए मलामी आइदिनु हो साथी, म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। दाइको त्यो गीतमा डायलग पनि छ, डायलग पनि भन्छु थोरै। कहिले कसका लागि गाएँ, कहिले कसका लागि, कहिले गीत सङ्गीत प्रेमीका लागि गाएँ, त कहिले आफ्नै साथीका लागि, तर आज म मेरै लागि गाउँदैछु। मान्छे जन्मिन्छ अनि मर्छ, यो त प्रकृतिको रीत हो भनी बुझ्नु। दुख्न सक्छ तिम्रो मन, झर्न सक्छ तिम्रो आँसु, तर यो त एउटा गीत हो भनी बुझ्नु। यही साथी, यदि म मऱ्यो भने मेरो बारेमा गीत लेखेर गाइदिनु है। दाइले गीत लेख्न भन्नुभएको छ, मैले यसरी गाउँछु हेर्नुहोस्। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी भन्नुभएको छ। मैले गाउनु पर्ने यसरी गाउँछु। म मरेको मेरो साटो पोइ खोजेर पहिला जाऊ है साथी, यसरी भनिदिन्छ हेर्नुहोस्। अनि हाम्रो बद्री सर आउनु भएको छ, त्यसका बाद एकदमै ठुलो फ्यान उहाँको। हामी पाल्पाले दाइ, म पनि पाल्पाको, दाइ पनि पाल्पाको, एकदमै सम्मान गर्न चाहे दाइलाई। दाइले गाउनुहुन्छ, ए रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। यसरी गाउनुहुन्छ, मलाई एकदमै सम्मान गर्न चाहे। दाइलाई चाहिँ खड्काजीले यसरी हान्नु, यसरी व्यङ्ग्य हान्नुहुन्छ हेर्नुहोस्।
रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। उहाँ त्यसका माथि म अन्तर्राष्ट्रिय कलाकार हुँदा हुँदै बद्रीजीले त्यस्तरी गाउने, मलाई सम्मान गरेर ताली बजाउनुहोस् त।
यसरी भन्नुहुन्छ, उहाँलाई एकदमै सम्मान गर्न चाहे। दिदीले एकदम टाइम छोटो छ छोटो छ भनिरहनु भएको छ। दिदीलाई एउटा भेना खोजिदिने भनेको, त्यसका बाद दिदीले टाइम नै दिनु भएन भन्दै यस ठाउँबाट ओझेलिन चाहन्छु। सम्भवतः सबैले मन पराइदिनुहुन्छ, मलाई थाहा छ। र मेरो लागि र यो तिलोत्तमा औद्योगिक व्यापार मेलामा सम्झिएर यहाँसम्म यो समय दिनुभयो हाम्रो प्रेम दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अतिथि कलाकारहरू बद्री पङ्गेनी सर, अनि त्यस पछाडि हाम्रो धन गुरुङ दाई, अनि नक्कली भेनाजु। र मलाई एउटा कन्फ्युजन भइरहेछ, नक्कली भेनाजु खै त मलाई जाले रुमाल दिदीले भन्नुहुन्छ, हाम्रो बद्री सरले फेरि त्यसका बादे के अरे ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, उहाँहरूको दोहोरी हुनुपर्छ अहिले भन्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।